ए हो र, मेरो कपाल त्यति नै मनपर्ने भएदेखि लिनुहोस् न त, यो कपाल हजुर नै राख्नुहोस्। चक्लेट पनि आएन, रोज पनि आएन, हक पनि आएन होइन। अब अनि अरू पनि के के दियो भन्नुहुन्छ होइन, त्यस्तो केही पनि भएन। मलाई चाहिँ सेलिब्रेटी भन्नुहुन्छ भने बहिनी प्लिज, म सेलिब्रेटी चाहिँ होइन, म एउटा सानो कलाकार, मलाई यस्ता ठुला क्वेसनका जवाफहरू दिन आउँदैन बहिनी। अब एक्टिङ चाहिँ गरेर देखाउनु नभन्नुहोस् है बहिनी। यो लाइनमा मलाई मात्रै होइन, सबैलाई गाह्रो छ होइन। एक त हामीले सोचे जस्तो इन्कम हुँदैन। श्रेय त म भद्रगोल टिमलाई दिन्छु होइन, जसले चाहिँ आज मलाई त्यो लायक सम्झिनु भएको थियो त्यति बेला, र मलाई आज यसरी दुई चार शब्द मिडियामा आएर बोल्ने जुन मौका पाएको छु मैले, ठाइलीको क्यारेक्टरबाट चिन्नुहुन्थ्यो भने अहिले चाहिँ अब भद्रगोलबाट बलेको कान्छी श्रीमती टक्लु भनेर चिन्नुहुन्छ होइन। दाउरा घाँस पात मेलापात भारी बोकेर हाम्रो चाहिँ अलि एक घन्टाको समय लाग्थ्यो हामी हिँडेर जानलाई। त्यो घरदेखि स्कुल पुग्दासम्मको जुन ग्याप हुन्थ्यो बाटोमा, यो लाइनलाई सबैले राम्रो भन्छन् भन्न सकिँदैन थियो, स्पेसल्ली केटी मान्छेको लागि। म उहाँहरूको इच्छा विपरीतलाई थोरै भए पनि इच्छा विपरीत गएर चाहिँ काम गरेँ होइन। अब हामी जस्तो सामान्य परिवारबाट आएको मान्छेलाई चाहिँ गाह्रै भयो। यहाँभन्दा अगाडि मैले यस्तो गरेकै थिइनँ होइन। बच्चादेखिको कपाल अलिकति माया त पनि लाग्यो, मैले त्यो कपालहरू सँगालेर पनि राखेको छु।
स्वागत छ यहाँलाई PNP मिडियामा।
Thank you बहिनी।
के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ आजकल?
अब हालखबर भन्नुपर्दा त ठिकै छ, अहिले त म इन्टरभ्यूमै व्यस्त छु।
हजुर, श्रेय कसलाई दिनुहुन्छ? यो अहिले एकदमै भाइरल हुनुभएको छ होइन, तपाईँलाई जति दर्शकले नचिन्नुहुन्थ्यो नि अहिले एकदमै धेरै चिन्नु भएको छ। श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
श्रेय त म भद्रगोल टिमलाई दिन्छु होइन, जसले चाहिँ आज मलाई त्यो लायक सम्झिनु भएको थियो त्यति बेला, र मलाई आज यसरी दुई चार शब्द मिडियामा आएर बोल्ने जुन मौका पाएको छु मैले, त्यो श्रेय म भद्रगोल टिमलाई र भद्रगोल टिमका दाजुहरू जति पनि हुनुहुन्छ, जसले मलाई चाहिँ पहिलोचोटि कामको लागि त्यो लायक सम्झिदिनु भएको थियो, उहाँहरूलाई नै जान्छ।
आजको दिनमा यहाँलाई कसरी चिन्नुहुन्छ दर्शकले? यसो बाटोहरूमा ठ्याक्क भेट्दा पनि हुन्छ नि, के भनेर चाहिँ तपाईँलाई चिन्ने एउटा त्यो पहिचान बनाउनु भएको जस्तो लाग्छ?
पहिचान त यस्तो हो बहिनी, अब पहिला पनि नचिन्नु भएको त होइन, चिनिरहनु भएकै हो दर्शकहरूले होइन। पहिला अब ठाइली भनेर चाहिँ ठाइलीको क्यारेक्टरबाट चिन्नुहुन्थ्यो भने अहिले चाहिँ अब भद्रगोलबाट बलेको कान्छी श्रीमती टक्लु भनेर चिन्नुहुन्छ होइन। खुसी लाग्छ।
हजुर, तपाईँको थोरै बाल्यकालको कुराकानीबाट जोड्छु म। बाल्यकाल कस्तो रह्यो यहाँको, कहाँ बिताउनु भयो?
बाल्यकाल मैले टोटल्ली गाउँमै बिताएँ होइन। बाल्यकालको कुरा गर्नुपर्दाखेरि अब त्यति बेला त्यस्तै त हो नि, अब गाउँमै बित्यो, गाउँकै छाँगा छहरा पहाड होइन, दाउरा घाँस पात मेलापात भारी बोकेर अनि प्लस पढाइ हुन्थ्यो होइन, त्यसरी नै बित्यो।
हजुर, त्यो बेलामा पनि बचपनमा सबैलाई एउटा ठुलो भएपछि के बन्ने भनेर कसैले सोध्यो भने म त डाक्टर बन्छु अथवा पाइलट बन्छु, यस्तो खालको हामी नजानेर के त्यो भन्थ्यौँ नि। यहाँले चाहिँ के भन्नुहुन्थ्यो त्यो समयमा?
म चाहिँ कलाकार बन्छु भन्थेँ होइन, किन भन्दाखेरि मेरो यो कलाकारितामा आउनु र म त्यत्तिकै कलाकारमा अन्जानमा छिरेको केटी होइन। मैले चाहिँ सानैदेखिको यो मेरो सोख पनि थियो। मैले जति पनि त्यति बेलाका समयहरूमा जति पनि टेलिभिजनमा सिरियलहरू आउँथे, हाम्रा अग्रज दिदी दाईहरूको मुभीहरू आउँथे, त्यो हेरेर मैले उहाँहरूको नक्कल गर्ने गर्थेँ। त्यसपछि झन् म उत्साहित हुन्थेँ, प्रेरित हुन्थेँ होइन। भोलि भविष्यमा गएर म पनि कलाकारै बन्छु भन्ने मैले चाहिँ सपना बोकेको थिएँ होइन। त्यही भएर अरूले पनि सोध्नुहुन्थ्यो, मैले उहाँहरूले सोध्नुभन्दा अगाडि नै मैले चाहिँ म त भोलि गएर कलाकार बन्ने हो भनेर म उल्टी उहाँहरूको अगाडि अझै एक्टिङ गरेर फलानाले त फलाना कलाकारले त यस्तो गरेको थियो, फलानीले यस्तो गरेको थियो भनेर चाहिँ नक्कल देखाउने गर्थेँ कि। हामी स्कुल हाम्रो अलिक परै थियो, जब हामी प्राविबाट निमाविमा गयौँ, हाम्रो चाहिँ अलि एक घन्टाको समय लाग्थ्यो हामी हिँडेर जानलाई। त्यो घरदेखि स्कुल पुग्दासम्मको जुन ग्याप हुन्थ्यो बाटोमा, त्यसमा चाहिँ हामी साथी साथीहरू मिलेर सबैले ल अनुमतिको एक्टिङ हेर्ने, अनुमतिको एक्टिङ हेर्ने भनेर चाहिँ होइन, एकदम झन् उत्साहित बनाउँथ्यो मलाई होइन। मैले पनि एक्टिङ गरेर देखाउँथेँ, त्यसरी नै रमाइलो हुन्थ्यो।
अनि म मेरो चाहिँ सबैलाई मैले म भविष्यमा कलाकारै बन्छु भनेर चाहिँ जवाफ दिन्थेँ।
भनेपछि तपाईँको बाल्यकालदेखिको सपना साकार भएको छ। तपाईँले फर्स्ट रोल चाहिँ कहिले पाउनु भएको, त्यो सम्झना छ तपाईँलाई?
सम्झना किन नहुने बहिनी, बरु अहिलेको टाइम पिरियडमा आएर बरु मैले कति काम गरेँ भनेर त्यो याद राख्नै सकिँदैन होइन।
हजुर।
त्यति बेलाको जुन स्टार्टिङको पिरियड हुन्छ नि होइन, त्योहरूलाई चाहिँ कहिले पनि कसैले पनि बिर्सिनै नसक्ने रहेछ कि। त्यति बेला चाहिँ मैले फर्स्ट म्युजिक भिडियो काठमाडौँ छिरेपछि फर्स्ट म्युजिक भिडियोमा चाहिँ चान्स पाएको थिएँ। अनि काठमाडौँ छिरेको अवधिमा मेरो पहिलो क्यामेरा फेस पनि त्यही थियो।
ओके।
हजुर,
अब अभिनय नै गरेर तपाईँले अहिले जुन एउटा पहिचान बनाउनु भएको छ नि, त्यो चाहिँ सम्झिँदाखेरि जीवनका सङ्घर्षहरू, अभिनयमा गरेको कलाकारिताको सङ्घर्षहरू सम्झिँदा चाहिँ तपाईँलाई एकदमै दुःख पाएको क्षण सम्झिँदा के जस्तो लाग्छ?
त्यही दुःखले नै मलाई आजसम्म यो स्थानमा ल्याएको जस्तो लाग्छ मलाई चाहिँ होइन। कुनै पनि उद्देश्य प्राप्तिको लागि हामीले दुःख नगरी सुख त आउँदैन पक्कै पनि होइन। तिनै दुःखहरू हिजोको दिनमा मैले जति पनि सङ्घर्ष गरेँ यो लाइनमा, म आज जुन पहिचान बनाउनमा चाहिँ यो ठाउँमा छु, हिजो मैले त्यो सङ्घर्ष नगरेको भए, त्यो दुःख नगरेको भए, मैले त्यो दुःखहरू नभोगेको भए सायद आज म पक्कै पनि यो स्थानमा हुँदिनँ थिएँ होला होइन। तिनै दुःखहरूले नै मलाई आज यतिसम्म ल्याउन अगाडि बढ्नलाई सफलता प्राप्त गरेको छ।
तपाईँको फ्यामिली सर्कल्सहरूबाट, घर परिवारबाट, रिलेटिभ्सबाट, छरछिमेकीबाट होइन, तपाईँलाई कस्तो रेस्पोन्स आउँथ्यो जब तपाईँ यो लाइनमा छिर्नुभयो?
यस्तो थियो बहिनी, अब स्टार्टिङमा त अब सायद यो लाइनमा अब त्यति बेलाको टाइम पिरियडमा त अब खासै कसैले पनि राम्रोसँग बुझ्दिनु हुँदैन थियो होइन। मान्छेहरू जति मान्छेहरूले नाम कमाउने इज्जत कमाउने भनेकै जब ऊ टप लेभलमा हुन्छ त्यति बेला मात्रै हो यो होइन। त्यसपछि त कसैले केही भन्नै सक्दैन कसैले पनि होइन। अब त्यति बेलाको टाइम पिरियडमा पनि यो लाइनलाई सबैले राम्रो भन्छन् भन्न सकिँदैन थियो, स्पेसल्ली केटी मान्छेको लागि। त्यो भएको हुनाले चाहिँ त त्यही लाइनमा गएर किन काम गर्नु पर्यो भन्ने त अब अलिकति क्वेसन मार्क त आउनै आएको थियो होला त्यति बेला पनि होइन, नआउला भन्न सकिँदैन। अनि त्यो भएको हुनाले फेरि यस्तो पनि थियो, अब काठमाडौँको ठाउँमा यहाँ बसेर मान्छेहरूलाई जति काम गर्न महत्त्वपूर्ण हुन्छ, काठमाडौँको ठाउँमा बाँच्नलाई त्यति नै गाह्रो पनि छ। त्यो भएको हुनाले चाहिँ स्टार्टिङमा त मेरै अब परिवारै भनौँ न, अरूको त किन कुरा गर्नु होइन, त्यति सहमति हुनुभएको थिएन। त्यो भइसकेपछि होइन म केही गर्छु, केही भोलि भविष्यमा म यही लाइनमा मेरो इच्छाहरू हुनाले म यही लाइनमा चाहिँ मेरो रहरहरू पुरा गर्छु भनेर चाहिँ मैले जुन सपना देखेको थिएँ, म उहाँहरूको इच्छा विपरीतलाई थोरै भए पनि इच्छा विपरीत गएर चाहिँ काम गरेँ होइन। तर अहिले चाहिँ सबैजना ह्याप्पी हुनुहुन्छ।
भनेपछि अब अहिले त्यो थुप्रै क्वेसन मार्कहरू चिर्दै, चुनौतीहरूलाई पार गर्दै कपाल मुण्डनसम्म तपाईँ आइपुग्नु भयो है, अहिले चाहिँ के भन्नुहुन्छ फ्यामिलीले?
आइपुग्यो। अहिले त सबैजना एकदम खुसी हुनुहुन्छ, केही भन्दै भन्नुहुन्न होइन। किन भन्दा मैले पनि त उहाँहरूलाई भन्ने बाटो नै दिएको छैन नि त होइन। यदि मैले हिजोको दिनमा नराम्रो गरेको भए सायद आज साथ दिनु हुँदैन थियो होला होइन। मैले पक्कै पनि मैले गरेका जुन कामहरू छन् उहाँहरूले बुझिदिनु भएको छ मेरो परिवारले, त्यो भएको हुनाले नै आज म यो स्थानसम्म आइपुगेको छु। अहिले त ल अझै राम्रो गर्नु भन्नुहुन्छ परिवारहरू, मेरो दाईहरू दिदीहरू सबैले फोन गरेर ल राम्रो भएको छ अहिले आएर चाहिँ भन्नुहुन्छ, अझै राम्रो गर्नु भन्नुहुन्छ, बधाईको ओहिरो लाग्छ बहिनी।
अब यो कलाकारितामा लागेर जीविकोपार्जन नै गर्छु भनेर चाहिँ कतिको सफल भइदो रहेछ?
यस्तो छ बहिनी, अब जीविकोपार्जनै गर्न त स्टार्टिङमा त यो लाइनमा मलाई मात्रै होइन सबैलाई गाह्रो छ होइन। एक त हामीले सोचे जस्तो इन्कम हुँदैन, कि त हामी पहिल्यैदेखि नै होइन धनाढ्य हुनु पर्यो, धनाढ्य भएर चाहिँ यही लाइनमा लगानी गरेर काम गर्नु पर्यो, त्यसपछि बिस्तारै होला भन्न नसकिँदैन, सकिन्छ होइन। त्यो भएको हुनाले अब हामी जस्तो सामान्य परिवारबाट आएको मान्छेलाई चाहिँ गाह्रै भयो त्यति बेलाको समयमा। अहिले पनि सजिलो छ भन्दिनँ म, अहिले पनि गाह्रै छ होइन, तर त्यति बेलाको स्टार्टिङको टाइम पिरियडभन्दा थोरै 1-2% मात्रै हो कि जस्तो लाग्छ मलाई चाहिँ भएको चाहिँ होइन। अब गाह्रो त अब गाह्रै हुन्छ बहिनी।
अघि यो कपाल मुण्डन गर्नुभएको छ के, यो लेडिजहरूको चाहिँ सौन्दर्य नै कपाल हो भन्छन् कि, अब कपाल मुण्डनै गर्छु यो बरु म खेल्दिनँ भनेको जस्तो तपाईँलाई फिल भएन?
हजुर, मलाई त्यो फिलै भएन बहिनी होइन, मैले त्यतापट्टि ध्यानै दिइनँ के, किन भन्दा मैले भनिहालेँ नि, म यही क्षेत्रमा चाहिँ काम गरेर यही क्षेत्रमा नाम कमाउँछु भोलि भविष्यमा दाम कमाउन सकिएला सकिन्न त्यो भविष्यले बताउने कुरा हो होइन। तर म यही क्षेत्रमा लागि परेर यदि म भविष्यमा चाहिँ राम्रो गरेर देखाउन चाहन्छु मान्छेहरूलाई भने मैले मेरो कलाको लागि मेरो कामको लागि सम्मान गरेर चाहिँ यो जुन मुण्डन मागेको छ स्टोरीले त्यसलाई चाहिँ मैले त्यो क्यारेक्टरको लागि न्याय दिनको लागि अझ त्यो क्यारेक्टरलाई बोल्ड बनाउनको लागि नक्कली भन्दा त सक्कलीबाटै चाहिँ राम्रो होला भन्ने हिसाबले मैले जुन कुरा सोचेँ त्यति बेला होइन, त्यो भएको हुनाले म यो सबै मैले मेरो कामको लागि गरेको, मलाई त्यस्तो फिलै भएन बहिनी।
योभन्दा अगाडि कस्तो थियो यहाँको कपाल चाहिँ?
कपाल लामो राम्रो थियो।
त्यस्तो एकदमै सुन्दर कपाल काट्नको लागि जब तपाईँलाई त्यो रोल यस्तो छ है, यो रोलको लागि चाहिँ कपाल मुण्डन गर्नुपर्छ है भनेर ठ्याक्क तपाईँलाई प्रस्ताव फर्स्ट टाइम आयो नि, ठ्याक्क त्यति बेलाको रेस्पोन्स र रियाक्सन चाहिँ कस्तो थियो यहाँको?
हजुर हजुर। रियाक्सन चाहिँ त्यति बेला म अलिकति होइन अचम्म त हुने नै भयो होइन, अचम्म नहुने भन्ने कुरा होइन, किन भन्दा बच्चादेखिको कपाल हो नि त यो त, यहाँभन्दा अगाडि मैले यस्तो गरेकै थिइनँ होइन। बच्चादेखिको कपाल अलिकति माया त पनि लाग्यो, मैले त्यो कपालहरू सँगालेर पनि राखेको छु होइन।
हजुर हजुर।
अनि कति भाइहरूले त दिदी तपाईँको कपाल राम्रो छ, म उसो गर्छु नि, डेडलक गर्छु नि, हाल्छु भनेर पनि लानु भएको छ। अनि त्यसपछि प्रस्ताव आएपछि मैले कपालै काट्नुपर्ने र भनेर एकचोटि सोधेँ मैले, धेरै त सोधिनँ होइन। कपाल काट्नुपर्ने त्यो किन भन्दा अलि महिनासम्म कन्टिन्यू जाने भएको हुनाले चाहिँ अब विग पनि हाल्न पाउँथ्यो, तर त्यसको चाहिँ अर्डर दिनु परेको हुनाले चाहिँ तत्कालै नबन्ने भयो नानु, भोलिको सुटिङ छ, यदि तिमी गर्न चाहन्छौ र तिमी मनदेखि नै खुसी छौ भने मात्रै यो काम गर्नु बहिनी, नत्र तिमीलाई कुनै जबरजस्ती छैन है, रातभरि सोचेर दिनभरि सोचेर हामीलाई भोलिपल्ट जवाफ दिनु भनेर प्रस्ताव राख्नु भएको थियो मेरो आदरणीय दाईहरूले होइन।
हजुर।
अनि त्यति भनिसक्नु भएपछि अनि मैले भोलिपल्ट हुन्छ दाई म गर्न रेडी छु भनेर भन्नुभयो। अनि क्वेसन गर्नुभयो मलाई, तिमी मनदेखि खुसी भएर त गर्न लागेको हौ नि, भोलि फेरि तिमी हामीलाई गाली गर्दिनौ नि भनेर भन्नुभयो होइन।
हजुर हजुर।
दाइ हजुरहरूले मलाई यो चान्स दिनुभएको छ, मैले गरिरहेको कामभन्दा अहिले मैले बिल्कुलै नयाँ क्यारेक्टरमा चाहिँ काम गर्न पाएको छु भने म किन दुखी हुने दाइ, म एकदम मनदेखि खुसी छु, म गर्न रेडी छु दाइ, म मेरो कामको लागि म यति सेक्रिफाइस गर्छु दाइ भनेर भने होइन। ल त्यसो भए आउनु सुटिङ स्पोटमा भन्नुभयो। अनि त्यसपछि कपाल काटियो।
ओके, एक्चुली हामी त्यो मुण्डन भएको कपाल पनि हेर्न चाहन्छौँ र साथसाथै त्यो डाइलग एउटा जुन चाहिँ तपाईँले भद्रगोलमा पनि यही प्ले गर्नु भएको छ, यही भेषमा भनौँ न, त्यो पनि एउटा सुनाइदिनुहोस् न थोरै।
हजुर। कपाल चाहिँ यस्तो छ, अब बलु दाइसँग चाहिँ बिहे भइसकेपछि होइन हामी चाहिँ अब दाइको घरमा पुगेका हुन्छौँ, कपाल त अहिले आइ नै सक्यो। अनि पुगेपछि अनि फर्स्ट टाइम मैले विग निकालेँ होइन, दाइले त अब पहिला थाहा हुँदैन नि त म टक्लु छु भन्ने कुरा।
हजुर।
अनि त्यति भइसकेपछि अनि मलाई त तिम्रो कपाल एकदमै मनपर्छ नि भनेर भन्नुहुन्छ होइन। ए हो र, मेरो कपाल त्यति नै मनपर्ने भएदेखि लिनुहोस् न त यो कपाल हजुर नै राख्नुहोस् भनेपछि दाइ एकदम सकमा जानुहुन्छ कि। मेरो फर्स्ट डायलग यो टक्लुवालामा चाहिँ त्यो थियो।
ओके, तपाईँले रियल लाइफमा पनि कसैलाई यसरी सफ्ट बनाउनु भएको पलहरू छन्?
त्यो त के गरेर सक बनाउनु हो र बहिनी, मलाई त त्यस्तो केही छैन बहिनी।
तपाईँ रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ, कस्तो व्यक्ति जस्तो लाग्छ आफूले आफूलाई?
रियल लाइफमा नढाँटी भन्नुपर्दाखेरि म एकदम नरम स्वभावको छु होइन। म ठुलालाई आदर गर्छु, सानालाई माया गर्छु। घमण्ड भन्ने कुरा म आफूले आफैलाई मेरो एउटा राम्रो पोइन्ट भनौँ या नराम्रो पोइन्ट भनौँ यो होइन, घमण्ड भन्ने कुरा मैले कहिले पनि गर्न जानिनँ। सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ भनेर चाहिँ जुन म जिरो लेभलदेखि आएको थिएँ होइन, म आज पनि त्यही फर्मुला युज गरेर चाहिँ काम गर्ने गर्छु।
ओके, अब भ्यालेन्टाइन डे आउँदैछ होइन, के छ तपाईँको स्पेसल प्लानिङ?
त्यस्तो केही पनि छैन बहिनी। भ्यालेन्टाइन डे भ्यालेन्टाइन्स डे भन्नुहुन्छ, यो त खास म त यही इन्टरभ्यू दिन लागेपछि नै थाहा भएको जस्तो लागिरहेको छ मलाई चाहिँ यो भ्यालेन्टाइन्स डे के हो भन्ने कुरा।
योभन्दा अघि तपाईँले सुन्नुभएको थिएन भनेपछि?
सुन्न त सुनेको हो होइन, तर त्यस्तो स्पेसल गरेर कसैसँग त्यस्तो केही मनाएकै छैन।
सेलिब्रेसन त्यस्तो केही भएको थिएन। तर पनि प्रपोजहरू त एकदमै आउँछन् होला नि, ब्युटिफुल हुनुहुन्छ, बोल्ड हुनुहुन्छ, राम्री हुनुहुन्छ होइन?
पर्पोज नआएर यहाँ त्यस्तो होइन बहिनी, पर्पोज यस्तो छ, अब म त्यति धेरै साथीभाइहरूको सङ्गतमा बाहिर पनि नहिँड्ने भएको हुनाले त्यतातिर त्यति ध्यानै जाँदैन एक त होइन। अनि अर्को कुरा पर्पोज त अहिलेसम्म मैले गरेको कामलाई मन पराइदिनुहुन्छ मेरा साथीभाइहरूले, मेरो दर्शकहरूले होइन। त्यो भएको हुनाले त्यस्तो पर्पोजै तँलाई I love you भनेर चाहिँ त्यस्तो अहिलेसम्म आएकै छैन।
रोज डेमा रोज आयो कि आएन यो पालिको चाहिँ?
आएन आएन
आएन। चक्लेट डेमा चक्लेट पनि आएन, हक डे के भन्छ टेडी डेमा?
न त
हजुर।
चक्लेट पनि आएन, रोज पनि आएन, हक पनि आएन होइन। अब अनि अर्को अरू पनि के के दियो भन्नुहुन्छ होइन, त्यस्तो केही पनि भएन। तर साथीहरूले फेसबुकमा हालेको हिसाबले चाहिँ आज यो डे रहेछ भन्ने चाहिँ थाहा थियो, तर त्यस्तो केही भएन बहिनी।
ओके, तर सेलिब्रेटीहरूको चाहिँ भित्रभित्र सबै कुराहरू भइरहेको हुन्छ, तर फ्ल्यासमा चाहिँ पछि आउँछ जब टाइम हुन्छ भन्छ नि है।
पहिला त यो कुरा मलाई भन्नुहोस्, को चाहिँ सेलिब्रेटी होइन? अरू सेलिब्रेटी धेरै हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा होइन, उहाँहरूको मलाई पर्सनल्ली केही पनि थाहा भएन होइन, र त्यो मेरो चासोको विषय पनि होइन बहिनी होइन।
ओके, हजुर हजुर।
तर मलाई चाहिँ सेलिब्रेटी भन्नुहुन्छ भने बहिनी प्लिज, म सेलिब्रेटी चाहिँ होइन, म एउटा सानो कलाकार, मलाई यस्ता ठुला क्वेसनका जवाफहरू दिन आउँदैन बहिनी।
ओके, जुन बचपनमा चाहिँ बचपनदेखि नै म कलाकारहरूको चाहिँ नक्कल गर्थेँ, साथीभाइहरूलाई एउटा सर्कलमा राखेर सुनाउँथेँ भन्नुभयो नि, त्यो बेलामा चाहिँ कसको कलाकारिता गर्न एकदमै मन पर्थ्यो अनि कलाकारहरूमा चाहिँ यो मनपर्छ, मेरो यो फेभरेट पनि भन्ने एउटा चलन हुन्छ कि, को मन पर्थ्यो यहाँलाई चाहिँ?
त्यति बेला मलाई सबै हुन त्यति बेलाको पिरियडमा पनि अहिलेको पिरियडमा पनि समग्रमा भन्नुपर्दा हाम्रा जति पनि मभन्दा अग्रज दाइ दिदीहरू हुनुहुन्छ सबैको आफ्नो आफ्नो स्थानमा सबैको एउटा बोल्ड क्यारेक्टर हुन्थ्यो होइन, अहिले पनि छ, सबैको मनपर्छ मलाई, मन नपर्ने होइन। तर मलाई चाहिँ मेरो फेभरेट होइन रेखा दिदी हुनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि मेरो मलाई धेरै एक्टिङ मनपर्ने रेखा दिदीको चाहिँ चञ्चले टाइपको मनपर्ने होइन। अनि रेखा दिदी अनि हाम्रो निरुता दिदीको चाहिँ त्यो उहाँको जुन दुःख पाएको टाइममा जो रुना धोना हुन्छ नि, त्यो चाहिँ त्यसले चाहिँ मलाई बढी प्रेरित गर्थ्यो।
हजुर।
तर अब एक्टिङ चाहिँ गरेर देखाउनु नभन्नुहोस् है बहिनी।
ओके, अन्तिममा दर्शकहरूलाई तपाईँको प्यारो मेसेजेसहरू के छ?
मेसेज अब सबैले भ्यालेन्टाइन्स डे भन्नुभएको छ, मेरो तर्फबाट पनि सम्पूर्ण मेरा साथीभाइहरूलाई, मेरो दर्शकवृन्दहरूलाई चाहिँ Valentine day, happy Valentine day भन्न चाहन्छु होइन। हिजोको दिनमा पनि यसरी नै माया गरिदिनु भएको थियो, आज पनि माया गरिदिनु भएको छ, भोलिको दिनमा पनि अझ धेरै माया गरिदिनु होला र मलाई अगाडि बढ्न प्रोत्साहित गरिदिनु होला भन्ने पूर्ण आशा गरेर राखेको छु मैले। सधैँभरि यसरी नै माया गरिदिनुहोस् हामीलाई, मलाई मात्रै होइन, हामी सम्पूर्ण कलाकारलाई तपाईँहरूको यस्तै मायाको खाँचो छ।
Thank you so much for your time.
Thank you बहिनी।